21 दिन बेसिकबाट हो नि, होइन?
हजुर।
अनि के भन्नुहुन्छ अब हजुरहरू जस्तै सिक्न आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सिक्न आउनु होला सबैजना, राम्रोसँग सिकाइदिनुहुन्छ।
हजुर।
जेरो लेभलदेखि नै सिकाउँदा झन् बेटर छ होइन।
हजुर, thank you so much. ल जानु अगाडि बिस्तारै। रेड लाइट बल्यो, अब येल्लो बल्छ, ग्रिन बलिसक्यो। ग्रिन बलेपछि बल्ल हामी अगाडि बढ्छौँ। जेब्राभन्दा अगाडि हामीले ठ्याक्क यसरी नै रोक्नुपर्छ। अब उकालोमा पोजिसन हेरौँ, अलिकति तल भयो है, अहिले चाहिँ थोरै कम्ती भयो। हामीले यो स्टप लाइनलाई चाहिँ टेक्नुपर्छ है, अगाडिको चक्काले चाहिँ स्टप लाइनलाई चाहिँ टेक्नुपर्छ, अलिक टेकेको छैन। ल अब ब्यालेन्स मिल्छ, अहिले माथि भयो, अहिले तल भयो, अब ब्यालेन्स मिल्छ। ल बिस्तारै नआत्तिकन गर्नु, पछाडिको लाइन चाहिँ हुँदैन अहिले। क्लच छोड्दै जानु, अझै गाडीले बल गर्नु पऱ्यो, अझै थोरै, अझै हो, एक्सिलेटर थपेर ह्यान्डब्रेक झारिदिनु। ल पुरै अब यसरी नै उकालो उक्लिनुपर्छ। ट्याक्क ओह्रालोमा पनि पछाडिको लाइन हुँदैन अहिले, अगाडिको स्टप लाइनलाई अझै थोरै तल हेर्नुहोस् त। ल भयो, यतिमा चाहिँ हुनु पऱ्यो। एलब्याकमा पनि हामीले जति सक्दो बिस्तारै जान सकिन्छ। ल एलब्याक जानु, हल्का राइट साइड च्याप्नु। ल जाँदाखेरि चाहिँ हल्का राइट साइड च्याप्नुपर्छ र टर्निङ आएपछि फुल काट्नु। अब लेफ्ट साइड हेर्नु पऱ्यो, यहाँनिर छुन लाग्यो भने हामीले थोरै खोल्न सकिन्छ है। बार बार बच्यो होइन, थोरै स्पेसले बच्यो। ल अगाडिको सेन्टर पोइन्टमा जहिले पनि हामी आउँदाखेरि अगाडिको सेन्टर पोइन्ट हेरेर आयो भने गाडी बिचमा रहन्छ क्या, पछाडि हुँदैन। ल ब्याक गियर हाल्नु त। गाडी टायर सिधा गर्न सकियो यसरी नै चेक गरेर। अब हेर्नु त पछाडिको भाग हेर्नु, गाडीको ग्याप कति छ, डिस्टेन्स कति छ, त्यसलाई ध्यान दिनु होला। हामीले लेफ्ट साइडको ग्याप हेर्ने है। ल बिस्तारै जानु, अहिले ठिकै छ, यसलाई बिस्तारै घटाउनुपर्छ। सिधै जानु यत्तिकै ठिक छ। अब रोक्नु एकचोटि। ल हाम्रो टर्निङ पोइन्ट आइसक्यो। अब फुल लेफ्टतिर काट्नु पर्यो स्टेरिङलाई। फुल काटिसकेपछि अब यहीँनिर हेर्नुहोस् ल, यदि छुन लाग्यो हामीले यो टायरले पछाडिको भागले हामीले लेफ्ट साइड काटिसकेको छ, छुन लाग्यो भने हामीले राइटतिर काटेर बचाउन सकियो है। गुड, ठिक छ। अब तपाईँको राइट साइड हेर्नुहोस्, जति सक्दो बिस्तारै लास्टको पोल नदेखिन्जेलसम्म गइरहने है त। ल ओके छ, ब्रेक। अब हामीले त्यसलाई चाहिँ भागलाई धेरै बढाउन खोजिरह्यो भने फेरि यो भाग छ नि, यो भागले त अगाडिको टायरले हान्न सक्छ, यसरी लाइनलाई टच गर्न सक्छ। त्यही भएर जतिसुकै ग्याप भए पनि सिधा हुने बित्तिकै रोक्ने र सेकेन्ड पार्ट भनेको कुरो चाहिँ हामीले फेरि सचाउन सकिन्छ क्या। ल यत्तिकै जानु, बिस्तारै थोरै पछाडि जानु, अनि त्यसपछि पछाडिको गाडीको भाग कता जान्छ त्यही अनुसारले काट्न सकियो। अब हाम्रो गाडी कता गइरहेछ त अहिले? यता गइरहेछ, लेफ्ट साइड गइरहेछ भनेपछि हेर्नु त पुरै टेढो पछाडिको पोललाई हान्न खोजिरह्यो होइन। अब हामीले कता काट्नु पर्यो? राइट काट्नुहोस्। ल गुड, अझै हाफ जति काट्दैन त्यतिले घुम्दैन, चक्कै घुमेको छैन राम्रोसँग, अझै हाफ क्या यता हो। अब तपाईँले भयो सिधा भयो भनेपछि यो भाग जुन छ नि यसलाई चाहिँ जति काट्नु भएको त्यति मात्रै काट्ने हो, त्यति मात्रै। अहिले हाम्रो मिस्टेक भयो नि त धेरै काटेर, त्यही भएर है त। ल उतापट्टि हेर्नुहोस्, किनभने उतापट्टि कमजोर छ, गाडी उता जान लागेको हो, त्यो भाग सिधा भयो कि भएन भनेर हामीले चेक गर्नु पऱ्यो नि त। सिधा हुने बित्तिकै जति गुड। कति दिन भयो आज हजुरको?